Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर जगमान गुरुङसँग। संस्कृतिविदको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ, बडा शालीन व्यक्तित्व। हाम्रो संस्कृति, परम्परा, संस्कारको बारेमा उहाँलाई विशाल ज्ञान रहेको छ। कहिले कसो अभियानहरूमा पनि हिँड्नुभयो, कहिले कसो आफ्नो जानेको ज्ञानहरू बाँड्दै पनि हिँड्नुभयो। अहिले अलि समय चाहिँ नि मौन जस्तो देखिनुहुन्छ। खास गरी अहिले धेरै मानिसहरू चाहिँ चर्चा गर्ने गर्दछन् हाम्रो धर्मको बारेमा, हाम्रो संस्कृतिको बारेमा, हाम्रो परम्पराको बारेमा र हामी हिँडिरहेको बाटोमा। धेरै मानिसहरू चिन्ता गर्छन्, हामीले संस्कृति छोड्यौँ, हामीले हाम्रो धर्म छोड्यौँ, धर्म माने कर्तव्य छोड्यौँ। यो कुराको बारेमा धेरै मानिसहरू चिन्ता गर्दछन्। अहिले नै सरकारले पनि अब नैतिक शिक्षा विद्यालय स्तरदेखि पुनः पढाउने भनेर सुरु गरेको छ, भनेको छ यो अहिले नयाँ सरकारले। यसको कति महत्त्व रहन्छ, यसको सान्दर्भिकता कति छ, यो आज हामी चर्चा गर्नेछौँ। संस्कृतिको बारेमा चर्चा गर्दाखेरि चाहिँ के हो हाम्रो संस्कृति, के हो हाम्रो सभ्यता, हामी नेपाली भनेको के हो, हामी नेपालीले अपनाउनु पर्ने हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो संस्कार के हो, आज हामी त्यसमा पनि अलिकति गम्भीरतापूर्वक चर्चा गर्नेछौँ। र नेपालको पहिचान भनेर भन्ने गरिन्छ। के हो हाम्रो पहिचान, हामीले छोडेका छौँ या त्यसलाई अवलम्बन गरेका छौँ भन्ने जान्नको लागि पहिला हाम्रो पहिचान के हो भनेर हामीले बुझ्नुपर्दछ। त्यो हामी कति बुझिरहेका छौँ? यहाँ त समस्या यस्तो देखिएको छ कि हामीले संस्कृति, संस्कार, पहिचान छोडियो भनिरहँदाखेरि नेपालमै बस्ने मानिसहरू छोडिरहेका छन्। त कसरी सम्भव छ यसलाई पुनः फर्काउनको लागि या अवलम्बन गर्नको लागि? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, मेरो पनि।
यो हाम्रो संस्कृति चाहिँ के हो?
अब सबभन्दा पहिले मैले मलाई संस्कृतिविद भनेर हिँडेको छैन, मान्छेले भनिदिन्छन्, तपाईँहरू जसले भनिदिन्छन्, मैले पनि हो भनेर भन्छु। किनभने संस्कृतिको कुरा गर्ने यताउति पढेको पनि नेपाली संस्कृति पढेको हो। अब सभ्यता र संस्कृति, सभ्यता भनेको भौतिक पदार्थ, भौतिक विकास, संस्कृति भनेको मानसिक विकास हो। अब यसमा पाश्चात्य संस्कृति, पूर्वीय अथवा पौरस्थ संस्कृति, त्यो दुईटाको विवेचना हामीले गर्नुपर्छ। पश्चिमेली संस्कृति भौतिकवादी संस्कृति, पूर्वीय संस्कृति आध्यात्मिक संस्कृति। अब नेपाली संस्कृति भन्छौँ, कसको संस्कृतिले नेपाली संस्कृति मान्ने त? अब उहिले पृथ्वीनारायण शाहमा 4 वर्ण 36 जात भन्थे, अब अहिले ओमबुले राई व्याकुल मायाले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको छ।
हो,
अहिले भाषा आयोगको गणितमा चाहिँ नि 132 थरी भाषा बोल्नेहरू छन् यहाँ भनेको छ। कसको संस्कृति मान्ने?
त्यही त।
तर नेपाली संस्कृति समन्वयात्मक छ। जस्तो एउटा कुरो, तपाईँ गिरी तागा लाउने जात होइन, म गुरुङ म पनि तागा लाउँदिनँ, तर तागाधारी बाहुन छेत्रीले तागा कसरी लाउँछ त? बायाँपट्टिको काँधमा गाँठो आड्याएर दाहिनेतिर फेरो छोड्छ नि। त्यो सभ्यन, सभ्यन भने सभ्यन, सभ्यन सुल्टो। तर जब क्रियाको थलामा पिण्ड लडाउनु पर्यो, श्राद्धमा पिण्ड लडाउनु पर्यो, दाहिनेपट्टिको काँधमा गाँठो अडाएर बायाँतिर फेरो छोड्छ, अपसभ्यन।
अनि गुरुङ, मगर, तामाङ, दुरा अथवा गुरुङ गाउँभन्दा माथि लेक लेकमा भैँसी गोठमा गाई गोठामा बस्ने बाहुन छेत्रीले पनि भाङ्रो लाउँछ। भाङ्रो लाउँदाखेरि गादो पारेर लाउने, पहिलेको गाँठो बायाँ काँधमा, पछाडि फन्काएर लगेर चाहिँ अनि पछिल्लो गाँठो दाहिने काँधमा। त्यस्तै गुरुङनी, मगर्नी, तामाङनी, दनुवारनी अथवा के अरे दुरानी, गुरुङ गाउँतिरका दलितका महिलाले पनि घलेक लाउँछ। कसरी लाउने त घलेक भने बायाँपट्टिको काँधमा गाँठो अड्याएर दाहिनेतिर फेरो छोड्छ। तर जब गुरुङको मान्छे मऱ्यो भने झाँक्रीले घलेक लाउँछ, लोग्ने मान्छेले, त्यो महिलाले जस्तो लाउँदैन। झाँक्रीले घलेक लाउँदाखेरि मान्छे मर्दा दाहिने काँधमा गाँठो अड्याएर बायाँतिर फेरो छोड्छ,
झाँक्री भनेको झारफुक गर्ने झाँक्री?
होइन? झाँक्री जादु पुरेत, पुरेत गुरुङको पुरेत भने यता हिन्दूले संस्कृतमा सभ्यन अपसभ्यन भन्यो, गुरुङले सुबे बिबे।
ए पुरेत पुरेत भन्यो।
अहिले महिलाहरूले लगाउने सुबे सुल्टो, झाँक्रीले लगाउने बिबे उल्टो। त्यस्तै अब हिमाली क्षेत्रमा महिलामा यो लागु हुँदैन, पुरुषहरूले बखु लगाए जाडो ठाउँ, दुइटै कुम छोप्ने गरेर बखु लगाए।
बक्खु लगाए।
तर जब पूजामा बस्न पर्यो, नाच्न पर्यो भने बायाँपट्टिको काँध बखुले छोप्छ, दाहिनेपट्टिको काँध खुला राख्छ। भनेपछि तागाधारीले तागा लगाउने पद्धति, भाङ्रो लाउनेले भाङ्रो लगाउने पद्धति, घलेक लगाउने घलेक लगाउने पद्धति, बखु लगाउनेले बखु लगाउने पद्धति, पदार्थ पो भिन्न भिन्नै छ त, पद्धति त एउटै हो।
पद्धति पद्धति त एउटै हो।
संस्कृतिको नेपाली समन्वयात्मक नेपाली संस्कृतिको अन्तर्वस्तु भनेकै त्यही हो।
यो चाहिँ जानी बुझिकन गरियो कि गर्दा गर्दै अहिले जोड्दै तन्तुहरू जोड्दै ल्याउँदाखेरि चाहिँ नि तपाईँले भने जस्तो समन्वयात्मक भएको हो यो।
होइन? अब यो संस्कृति भनेको प्रकृतिको अनुकूल हुन्छ नि। प्रकृति कस्तो, प्रकृति अनुसारको संस्कृति हो। जस्तो अब बाहुनहरू गङ्गाको मैदानबाट आए, बाहुन संस्कृति हिन्दू संस्कृति तलबाट आएको नि त। भारतमा अझै मधेसमा क्रियाकर्म गर्दाखेरि धोती मात्रै लाउने, माथिल्लो अङ्गमा केही पनि नलाउने, एउटा जनै त लाउनु पर्यो, केही पनि लाउँदैन। तर पहाडमा माथि नाङ्गै बसेर कर्म गर्न सक्छ त? सक्दैन, सक्दैन।
चिसोमा त सक्दैन।
बाहुन छेत्रीको धनी धनी पण्डितहरूले लाम्बाले भोटो लगाए, अलि चाहिँ कमसल खाले ठुटे भोटो लगाए, कर्म त गर्न पर्यो। तर माथिल्लोपट्टिको एउटा तुना खोलिदिएपछि दोष मेटियो, लुगा लगाएको दोष भएन, त्यो प्रकृति अनुसारको हो। जस्तो बाहुन दुई थरी हुन्छ भनेको छ, दक्षिणे मातुल्य कन्या उत्तरे मांस भक्षण। दक्षिणका बाहुनले मामाको छोरी बिहा गर्छन्, उत्तरका बाहुनले मासु खान्छन् भन्ने छ। जब चाहिँ नि मामाको छोरी बिहा गर्नेले मासु खाँदैन, मासु खानेले चाहिँ मामाको छोरी बिहा गर्दैन भनेको। दक्षिणे मातुल्य कन्या उत्तरे मांस भक्षण। किन दक्षिणका बाहुनले मासु खाएन त? किन मामा छोरी बिहा गरे? मासु त गरुङ्गो पदार्थ हुन्छ नि त। दक्षिण भारतको त्यो गर्मीमा मासु पच्न सक्छ? मासु पच्न सक्दैन।
सक्दैन।
तर जाडो ठाउँमा भन्दा गर्मी ठाउँमा यौन उत्कण्ठा बढी हुन्छ। एउटा गर्भिणी छ, त्यो गर्भिणीसँग त सहगमन त गर्न भएन, महिलाको आपूर्ति हुन पर्यो, अनि नातो मिच्यो, मामाकै छोरी बिहा गरे। अनि उत्तरमा जाडो छ, सर्दी फाल्न पर्यो, मासु खान पर्यो। हुन त अब उत्तरमा पनि चाहिँ 5वटा छोडी 10-12वटा पनि छन्, तर जाडो ठाउँमा यौन उत्कण्ठा कम हुन्छ, त्यस कारणले चाहिँ नातो मिच्न परेन। प्रकृति अनुसारको संस्कृति हो नि।
हाम्रो संस्कृति भने चाहिँ समयअनुसार बदलिन्छ कि यो कायम एउटै रहिरहन्छ यो?
अब समय र परिस्थिति अनुसार यो बदलिन्छ। त्यसलाई यसलाई ट्रेडिसन एन्ड एड्याप्टेसन। ट्रेडिसन भनेको आफ्नो परम्परा जे छ भइआएको त्यो ट्रेडिसन हो। देशकाल र वातावरण अनुसार यो समाजमा आफ्नो अस्तित्व कायम गर्नको लागि आफ्नो संस्कृतिमा भएका नराम्रो कुराहरूलाई फाल्ने, आफूमा पनि नभएका नयाँ नयाँ परिपाटीहरूलाई अँगाल्ने।
त्यसो गरेपछि समाजमा आफ्नो अस्तित्व कायम गर्ने, त्यस कारणले संस्कृति परिवर्तन भइरहन्छ। फेरि
यो आधुनिकताको प्रवेशसँगै चाहिँ यो संस्कृतिमा, सभ्यतामा, परम्परामा एउटा अर्को एउटा शब्द थपेर आउँछ नि, रूढिवादी भनेर। ए यो त रूढिवादी संस्कार हो, संस्कृति हो, उहिले कहिले चाहिँ बिरालो बाँधेर श्राद्ध गरेको थियो अरे बाजेले, अहिले पनि त्यसो गर्ने भन्छ नि डाक्टर साहब। यस्तो कुराहरू चाहिँ अब कुन रूढिवादी हो कुन चाहिँ होइन, कसरी पहिचान हुन्छ?
अब रूढिवादी जडसूत्रवादी भनेर भनिदिए, तर त्यो रूढिवादी पनि होइन, जडसूत्रवादी पनि होइन, त्यो विज्ञान छ। जस्तो अब अहिले कतिपय कुरा नेपालीहरूको संस्कृति, हिन्दू संस्कृति, बौद्ध संस्कृति, आदिवासीहरूको संस्कृतिलाई कसरी मास्ने भन्ने ग्रान्ड डिजाइन चलेको छ युरोप अमेरिकाबाट। अनि उनीहरूले सोझै त्यसको विरोध गर्दैन, नजानिदो किसिमबाट बाहुनमा बाहुनै, छेत्रीमा छेत्री, ठकुरीमा ठकुरी, गुरुङ मगर राईलीमा त्यही जात, नेवारमा त्यही जात, दलितमा त्यही जात, यो भनाइआएको छ। जस्तो अब अहिले नेपालको सबभन्दा बाठो जात भनेको बाहुन, सबभन्दा टाठो जात भनेको छेत्री। र बाहुन र छेत्रीको चाहिँ नि बुद्धि कसरी भुटिदिएको छ भने यो हिन्दूहरूको 13 दिने अन्त्य पद्धति धेरै लामो भयो, यो होइन, फजुल पनि भयो। 13 दिनको अन्त्य पद्धति 5 दिनमा सार्ने भनेर ठुल्ठुला ब्राह्मण ब्राह्मणीहरूले 13 दिनको अन्त्य पद्धति 5 दिन शास्त्र सम्मत छ भनेर मन्तव्य लेखेको छ। तर अब अहिले त मान्छे त बाबुआमा अस्पतालमा मर्छ, छोराबुहारी छोरीहरू घरमा सुत्छन्, अर्दलीको भरमा काम गर्नेको भरमा साथ छोड्छ। ल फलाना त दिवङ्गत हुनुभयो भनेपछि ए भनेर चाहिँ आँखा मिच्दै जाने हो। त्यस्तो अवस्था अहिले। उहिले त्यो बिरामीको स्याहार सुसार गर्ने कसले? आफ्नै छोराले। किनभने नारीहरू अलिकति डराउँछन्, उनीहरूले शारीरिक अवस्था पनि अलिक कम हुन्छ भनेर अलिक पर बस्ने महिलाहरू छोराहरूले स्याहार्ने बिरामीलाई।
अनि त्यो यसमै डाक्टर साहब, जस्तो क्रिया गर्ने चाहिँ छोराहरूले जुन थियो नि, अब अहिले त छोरीहरूले पनि गर्न थाले नि।
अब छोरी चाहिँ ले क्रिया बस्न थाल्यो, कति कपाल पनि खौरन थालेको छ अहिले केटीहरूले। तर कपाल मात्रै होइन, आँखी भुइँ पनि खौरन पर्यो। बिहा भएको छ छोरी, छोरी बिहा भयो नि त, बिहा त अर्कै गोत्रमा गयो भने उसले सपिण्डी त छोरीको गोत्रतिर लैजाने कि त्यो बाआमालाई के आफ्नै गोत्रमा लाने?
गयो।
एउटा गोत्रको छोरी अर्को गोत्रमा गयो छोरी, सपिण्डी त छोरीको गोत्रमा लाने होइन नि त, आफ्नो वंशको गोत्रमा मिलान गर्न पर्यो। त्यस कारणले छोरीले बाआमाको दुःख बोक्न हुन्छ, तर छोरीको कुलमा लगेर बाआमालाई मिसाउने होइन, आफ्नै कुलमा मिसाउने हो।
मान्छेले तन्त्रमा चाहिँ किन विश्वास गर्दैनन् त?
भएर पो गर्छ। अब किनभने यो शरीरको रोग, आँतको व्यथा भन्छ नि, शरीरको रोगलाई तन्त्र मन्त्रले काम गर्दैन, तर लागो भागो छ, ग्रह गति छ भनेदेखि त्यसलाई निको हुन्छ। अब अर्को फेरि मैले आफ्नै व्याख्यान गर्यो यसले भनेर भन्छ, अमेरिकामा काठमाडौँकै नेवारहरू, म नाम भन्दिनँ, दुईवटा जुम्ल्या, जुम्ल्याको नाम मैले नरनारायण भनेर राखिदिएँ। नरनारायण कान्छालाई हो कि जेठालाई हो, पिसाबबाट रगत आएछ, रगत खतरा भएन,
धेरै खतरा भयो नि।
पिसाबबाट रगत आयो होइन, र म मासु काटेर ब्याप्सीको लागि पठाएँ अरे, यस्तो समस्या भयो भनेपछि मैले त्यही कृष्ण यमारी तन्त्रको मन्त्रको यहाँ जन्त्र बनाइदिएँ।
काठमाडौँबाट उनीहरू अमेरिकामा छन्।
काठमाडौँमा, अमेरिकामा छन्। कृष्ण यमारी तन्त्रको जन्त्र बनाएर फलामको बुटीमा मैले बनाइदिएँ, उहाँ निको भयो।
निको भयो?
पत्याउनु हुन्छ त, र निको भयो। कसरी भयो त त्यो कुरा
कसरी भयो त यो कुरा?
भने त्यहाँ चाहिँ शक्ति छ। किनभने यसलाई यति गरे बाबा यति मैले चाहिँ एक पैसा लिइनँ उनीहरूसँग।
न यो तन्त्रमा के शक्ति छ? मैले नबुझेको कुरा यो।
तन्त्रमा चाहिँ तन्त्र भनेको त्यो दैवी शक्तिको कुरा हो। तर अब त्यो 12 जना मान्छेले पढ्ने त्यही मन्त्र हो, तर एउटाले भने गरेको लाग्ने, अर्कोले गरेको नलाग्ने किन त?
किन
मन्त्र गर्यो गर्यो भने त सद्गुरु की बाचा ओम फट्छु भन्ने हो, होइन? जसमा सत्य छ उसको लाग्छ, सत्य छैन लाग्दैन।
त्यो तन्त्र मन्त्र भनेको चाहिँ तपाईँले वाचन गरे पनि, मैले गरे पनि, अर्काले गरे पनि एउटै हुन्छ
उही हो नि त मन्त्र त, उही एउटै गुरुबाट सिक्ने हो। मैले अघि नै भने नि, त्यही मन्त्र एउटाले गरेको लाग्ने, अर्कोले गरेको किन नलाग्ने? माथिको मन्त्र त फाँस न फुस्छ जे भन्ने नि भयो। तर सद्गुरु की बाचा ओम फट्छु भन्नु पर्यो, त्यति हो, त्यसमा सत्य छैन भनेदेखि त्यो मन्त्र लाग्दैन।
भनेपछि मेन कुरा चाहिँ त्यति हो।
अनि फेरि अर्को, कसको कुण्डलीमा त्यो निग्रह गर्न सक्ने शक्ति छ त? जस्तै मेरो कुण्डलीमा त्यो भूत प्रेतलाई निग्रह गर्न सक्ने शक्ति छ कि छैन? दूषित पदार्थलाई निग्रह गर्न सक्ने शक्ति छ कि छैन? बृहत पाराशर होरा शास्त्रमा लेखेको छ यो कुरा। जसको कुण्डलीमा पाँचौँ थान र नौँ स्थानमा शुभ ग्रह बस्छ भने त्यो अनुग्राहक हुन्छ।
डाक्टर साहब, म अचेल यो पनि सुनिराखेको छु मैले, खास गरी अहिले त हामी कहाँबाट विदेश जानेहरूको एकदमै बढी छ नि त, सानो नानी केटाकेटीहरू जानेमा चाहिँ जस्तै कुन देवी देवताको पूजा गऱ्यो भने भिसा लाग्ने, कसको नलाग्ने, जाँदाखेरि पनि राम्रो हुने नहुने, यस्तो कुरामा पनि मानिसहरू विश्वास गर्दा रहेछन् र त्यस अनुसारको पूजा अर्चना गर्ने गर्दा रहेछन्। के यो कुरा
होइन, यहाँ चाहिँ कुरा के छ भने हाम्रा साथीहरू छन्, मलाई यति हजार यति लाख पैसा देऊ म तिम्रो भिसा खुलाइदिन्छु भन्छ। तर म त्यसो भन्दिनँ, कुनै पुरेत नलगाऊ, तिम्रो पूजा आफै गर। मन्त्र भनेको त मन हो नि त, टुपिन लगेर प्लगमा जोड्नु पर्यो। पश्चिम दिशातिरको बाटो खुलाउने हो भने कलङ्कीको पूजा गर यो दिनमा। अस्ट्रेलियाको भिसा लाने हो भने छिमेको चाहिँ दक्षिण बाराहीको पूजा गर। जापानको भिसा खुलाउने हो भनेदेखि बोडेको नीलबाराहीको पूजा गर। भइरहेको छ।
जुन बार गरे पनि हुन्छ?
होइन होइन, जस्तो पश्चिम दिशातिरको शनिबार गर्न पर्यो, अस्ट्रेलियाको शुक्रबार गर्न पर्यो, जापानको चाहिँ बिहिबार गर्न पर्यो, त्यो आफै गर गर, यो विधिले गर,
ए त्यो व्यक्ति स्वयंले आफैले गर्दाखेरि यो साँच्चैकै खुल्छ त?
आफैले गर्ने हो।
अनि
साँच्चैको खुलेको छ, साँच्चैको खुलेको छ। तर
पूजाको विधि त त्यस्तो स्पेसल केही छैन,
पूजाको चाहिँ यसो गर उसो गर उसो गर, त्यहाँ मन्त्रतन्त्र केही पनि छैन, फलानाको चाहिँ जय कल्याण गराइदियो भनेर गर तिमी आफैले। त्यो व्यक्ति छैन भने उसको बाउले गर्न पर्यो, आमाले गर्न पर्यो, त्यो भइरहेको छ,
यो हुन्छ त? यो
त्यो हुन्छ, त्यो भइरहेको छ। त्यो त म आफैले व्यवहारेको कुरा हो, आफैले व्यवहारेको कुरा हो। ठुल्ठुलो समस्या समाधान भएको छ। मैले चाहिँ नि म पूजा गराइदिन्छु, मलाई यति लाखले यति भन्दिनँ म। अरू साथीहरूले त्यही गरिरहेको छ। तर उसको चाहिँ विदेश जाने चाहिँ उसको योगमा छ कि छैन त? उसको योगमा छैन, जति गरे पनि हुँदैन। उसको आयो तर अलिकति इजी बनाउने मात्रै हो, बाटो खुलाइदिने।
बाटो खुलाइदिने हो।
अनि मैले के भन्छ, कलङ्कीमा पूजा गर्न जाँदाखेरि कलङ्की चोकबाट नआऊ, यता रवि भवनको उकालोबाट जाने। रवि भवनको उकालोबाट गएपछि कलङ्कीको पीठ नागेर उता नजाऊ, यतै बस, कलङ्कीको पूजा गर। जुन बाटो गयो त्यो बाटो नफर्क, फेरि कलङ्की चोक गएर अनि घुमेर अब अमेरिका जाने भने अमेरिकन एम्बेसीको गेटमा गएर उभियौ तिमी, त्यसपछि घर आऊ, घरदेखि मन्दिर, मन्दिरदेखि एम्बेसी, कतिको मान्छेको भइरहेको छ। मैले बिहोरेको कुरा हो। तर मैले भने नि, जगमानले कुरा त राम्रै गर्ने, आखिरमा आफै ठुलो हुने कुरा गर्छ, आफ्नै विज्ञापन गर्छ भने यो त मन्त्र शक्ति यो छ, ज्योतिषमा शक्ति यो छ। अब मलाई चाहिँ कसैले भसाको उपहार पनि ल्याइदिँदैन, पैसा पनि दिन्न, तर मैले पुण्य आर्जन गरेको छु,
त्यसमा सन्तुष्ट हुनुहुन्छ।
म सन्तुष्ट छु। अब एकजना यहाँ अस्ट्रेलियामा बस्दो रहेछ, के जात हो मैले जात पनि बिर्सेँ, अचेल आउन पनि आउँदैन, उसको छोरी हो कि बुहारी हो, गर्भवती रहेछ उहाँ अस्ट्रेलियामा। मैले छोरा जन्मन्छ भने, उनीहरूले होइन डाक्टरले त छोरी छ भन्यो, मैले होइन छोरी छैन छोरा जन्मन्छ पक्का हो भने।
अनि उहाँ चाहिँ नि सुत्केरी हुने बेला भयो, छोरीको लुगा किनेर लगे कपडा काठमाडौँ नेपालबाट। उहाँ छोरी जन्मेन छोरा जन्मे त। डाक्टरले छोरी हो भन्छ, अस्ट्रेलियाको डाक्टरले, म भन्छु छोरा जन्मन्छ भन्छ।
तपाईँले छोरा भन्नुभयो र छोरा नै जन्मियो,
अनि उनीहरूले चाहिँ नि होइन भनेर छोरीको लुगा किनेर लग्यो उहाँ सुत्केरी हुनलाई, उहाँ छोरा जन्म्यो।
तपाईँले कसरी देख्नुभयो त त्यो कुरा? तपाईँ त काठमाडौँमा हुनुहुन्छ, उनीहरू अस्ट्रेलियामा,
होइन होइन, म चाहिँ ध्यानबाट होइन, त्यसमा चाहिँ पाँचौँ स्थानबाट छोराको विचार गर्ने, छोरीको विचार गर्ने। अब नौँ स्थानमा बसेको बृहस्पतिले लग्नमा पनि शुभ दृष्टिले देख्छ, तेस्रो स्थानमा पनि शुभ दृष्टिले देख्छ, पञ्चम स्थानमा पनि शुभ दृष्टिले देख्छ भनेदेखि त्यहाँ छोरा जन्मन्छ। त्यो त विज्ञान हो नि ज्योतिष त, त्यस्तो भयो। तर ती मान्छेहरूको सम्पर्क पनि छैन मसँग अहिले।
अब उनीहरू त
अब छोरा जन्म्यो भने सिद्धियो,
उनीहरूको काम फुकीको सिद्धि।
मैले त्यो कामना पनि गरेको छैन। तपाईँले भनेर छोरा जन्म्यो लौ भनेर भसक्कै केही ल्याइदिएको छैन, मैले त्यो कामना पनि गर्दिनँ, त्यस्तो पनि भएको छ।
डाक्टर साहब, यो काठमाडौँको बारेमा कुरा गर्दा चाहिँ यो तन्त्रबाट अडिएको यो ठाउँ हो भनेर भन्छन्, तन्त्रमा चाहिँ विश्वास पनि हुन्छ र यहाँ चाहिँ नि त्यो तन्त्रले काम गरेको छ भनेर भन्छन्, यो भनेको के हो?
अब यसमा विश्वका विभिन्न सभ्यताहरू छन्। मायाको सभ्यता भन्छौँ, मिश्रको सभ्यता, बेबिलोनको सभ्यता, त्यस्तै यो नेपाल मण्डलको सभ्यता अति प्राचीन हो। सिन्धु घाटीको सभ्यता र नेपाल मण्डलको सभ्यता समकालीन हो। तर हामीले आफ्नो पहिचान गर्न सक्दैनौँ। एउटा भारतीयले भनिदियो भने हामी मान्छौँ, एउटा अङ्ग्रेजले भनिदियो मान्छौँ, जगमान गुरुङले भन्यो कहाँ मान्ने?
मान्छौँ।
सिन्धु घाटी सभ्यताको समकालीन सभ्यता बागमती सभ्यता, किनभने भारतवर्षका 51वटा शक्तिपीठहरू छन्। त्यसमध्ये नेपाल पीठ र गण्डकी पीठ दुईटा पीठ नेपालमा। नेपाल पीठ भनेको गुहेश्वरी र विश्वको पहिलो योनि पीठ भनेको कामरूप कामाख्या पीठ, विश्वको दोस्रो नेपालको पहिलो गुहेश्वरी पीठ। गुहेश्वरी पीठ केन्द्रमा, अनि भक्तपुरको महाकाली, ललितपुरको महालक्ष्मी, काठमाडौँको महासरस्वती त्रिकोणमा छ। अब यहाँ नेपाल मण्डलमा नभएको कुरो केही पनि छैन, नभएको कुरो केही पनि छैन। तर अब नेपाल मण्डलको यो सभ्यता र संस्कृति रिन्यू रिचार्ज गर्ने मान्छे छैन अहिले, एउटा पहिचान गर्ने मान्छे छैन, रिन्यू रिचार्ज गर्ने मान्छे छैन। नत्र भने लाखौँ रुपियाँ खर्च गरेर डायग्नोसिस गर्न नसकेको चाहिँ रोग पत्ता लगाइदिने। डाक्टरले डायग्नोसिस गर्न सकेन, औषधि दियो, औषधि रियाक्सन भयो, औषधि लागेन, अपरेसन विफल भयो भने यहाँ कोपुण्डलको हिमालयन होटल पछाडि ज्वागल भन्ने एउटा ठाउँ छ, त्यो धन्वन्तरी बाराहीको मन्दिर छ।
हो,
बाराही त्यसमा धन्वन्तरी, धन्वन्तरी बाराहीको पूजा गर्यो भने त्यहाँसम्म जानै परेन, ल भगवान् पूजा गर्न आउँछ है भनेर सङ्कल्प गर्यो, डाक्टरले डायग्नोसिस गर्न सक्छ, औषधि रियाक्सन हुँदैन, अपरेसन सफल हुन्छ। त्यस्ता देवता छन् त्यहाँ धन्वन्तरी बाराही। जस्तो कसैको श्रीमतीले मेरो लोग्नेलाई त खोइ कसले बिगार्यो कसले बिगार्यो, पैसा पनि दिँदैन, घरमा पनि आउँदैन, आए पनि झल्लिएर आउँछ, यस्तो यस्तो खोइ नराम्रो केटीहरूसँग लागेको छ अरे भन्छन्, क्या हो? ठमेल भगवान् बहालको जाठिका आजीमा, जाठिका आजीमालाई जा भनेको भात, ठिका भनेको माड, भातको माड चढाएर पूजा गरिदिएपछि त्यस्ता दुष्ट महिलाहरूको फन्दाको जादु सबै हट्छ। त्यस्तो देउता छ त्यहाँ,
चट्टै हो नि त।
चट्टै हुन्छ जाठिका आजीमा ठमेल भगवान् बहालमा।
अनि यो अहिले त धेरै मान्छेलाई यो उसको समस्या छ नि डाक्टर साहब, धेरैको चाहिँ महिलाहरूको चाहिँ उनका पुरुषहरूले चाहिँ रक्सी खाने, झगडा गर्ने, कुटपिट गर्ने, यो रक्सी छुटाइदिनु पाए हुन्थ्यो भनेको म धेरै सुन्छु कि त्यो त्यसले अपराध पनि धेरै बढिरहेको छ, त्यसको पनि उपचार छ?
अब त्यसमा चाहिँ नि त्यो श्रीमतीमा श्रीमानको चाहिँ नि शरीरको सुख, मनको सुख, धनको सुख छ कि छैन त? किनभने यहाँ चाहिँ नि उच्च घरानामा जन्मेकी छ, सुन्दरी छ, पढेको छ, महिनामा 5 लाख रुपियाँ खान्छ तलब, आफैले गाडी हाँकेर हिँड्छ, बिहा हुँदैन। बिहा भयो, काम न काजको एउटा जड्याले चाहिँ नि दुःख दिन्छ र फलाना मेरो श्रीमान हो भन्छ, त्यसको सौभाग्य राम्रो छैन। त्यसको लागि मङ्गल बजारमा सौभाग्य सुन्दरी पार्वती, पार्वतीको मन्दिर त कहीँ पनि छैन, त्यो पनि सौभाग्य सुन्दरी पार्वती, कोपेश्वर महादेव, कोप भनेको रिस, कोपेश्वर महादेवको पूजा गरेपछि आफूप्रति अर्को कोप पनि निको हुन्छ, अरूप्रति आफ्नो कोप पनि निको हुन्छ। त्यो सौभाग्य सुन्दरी पार्वतीको पूजा गरेपछि अनि त्यो श्रीमान आफ्नो कन्ट्रोलमा आउँछ। प्रदोषको व्रत लिने। कतिपय मान्छेलाई सौभाग्य सुन्दरी पार्वतीले उपकार गराएको छ। राम्रो सौभाग्यवती वस्त्र, रातो लुगा लगाएर, काँचको चुरा लगाएर, सिन्दुरको टिका लगाएर, रातो धागो लगाएर दुलै जसरी सिँगारेर जाऊ। साडी नै लाउनुपर्छ भन्ने छैन, कुर्ता सुरुवालै लगाएर जाऊ, प्यान्ट लगाएर नजाऊ, कुर्ता सुरुवाल लगाएर जाऊ। हेर पार्वती, तिमी पनि महिला, म पनि महिला, अहिले तिम्रो स्वरूप धारण गरेर म तिम्रो पूजा गर्न आउँदैछु। जसरी तिम्रो श्रीमान तीन तिर्लो 14 भुवनको स्वामी भगवान् शङ्कर भोलेनाथ तिम्रो अनुकूलमा छ, त्यस्तै मेरो श्रीमान फलाना पनि शारीरिक रूपले, मानसिक रूपले, आर्थिक रूपले अनि मेरो अनुकूल होस्, त्यति भन, बार्गेनिङ गर। भइरहेको छ, भइरहेको छ, लाएर छ।
त्यसपछि त्यो मान्छे लाइनमा आउँछ।
यहाँनिर एउटा समस्या, एउटा हाई क्लास एउटै घरमा बस्छ श्रीमान श्रीमती, तर श्रीमानको अलग ओछ्यान, श्रीमतीको अलग ओछ्यान छ। दिउँसो इष्टमित्रका भोज जान पऱ्यो भने सँगसँगै जान्छ, त्यो काम लाग्यो त एउटै ओछ्यान नभएपछि। अनि त्यहाँ एउटा चाहिँ एकल महिला रहेछ, बुहारी, बुहारीसँग श्रीमान जेठाजु जान्छ त्यहाँ। त्यस्तो भयो, त्यो समस्या आयो म कहाँ। मैले प्रदोषको व्रत लिनुहोस् न भने, उसको छोरी रहेछ उहाँ बेलायतमा, प्रदोषको व्रत लिएको 3 महिना पुगेपछि मलाई कसैले भने यो महिलाको समस्या यो है भन्यो, त्यो महिलाले मलाई भने होइन। अनि उहाँ 3 महिना प्रदोषको व्रत लिएको 3 महिना भयो, छोरीले बेलायतमा बोलायो, ल मम्मी ड्याडी यहाँ सवारी होस्, खर्च उसले पठायो। उहाँ गएपछि त अलग सुत्छु भनेर सुख पायो। जगमान गुरुङले गर्दाखेरि 27 वर्षपछि मेरो जीवनमा बाहर आयो भनेर, मसँग त भनेको होइन, जसले म कहाँ ल्याएको थियो उसैले भन्यो। भनेपछि समस्या हल भयो।
तर समस्या त हल भयो
मलाई त भसको पैसा ल्याएर त थुपारेन, मैले त्यो चाहेको पनि छैन, किनभने
भनेपछि यो हामीले काठमाडौँ बुझेकै रहन्छ,
काठमाडौँ बुझेकै छैन, नेपाली संस्कृति बुझेकै छैन,
आफूले गर्नुपर्ने कर्तव्य पनि बुझेको रहन्छ।
देवता चिनेकै छैन।
डाक्टर साहब, मलाई एउटा कुरा अघि सोधौँला भन्दै थिएँ, यो हामी अघि तपाईँले यो कर्मको कुरा गरिदिनुहुन्थ्यो। हामी कहाँ चाहिँ एउटा जस्तै हामी कहाँ चाहिँ छोरी चेलीलाई टिका लगाएर ढोग्ने चलन छ। हामी छोरी बहिनी जो छ उनलाई त हामी ढोग्छौँ नि त। ज्वाइँ चाहिँ जतिसुकै ऊ भए पनि ज्वाइँलाई फेरि ढोग्ने चलन छ, जबकि यो त ससुरा जेठो मान्छे भएपछि त उसलाई ढोग्नु पर्ने होइन, यो किन उल्टो छ?
अब यसमा के हुन्छ भने बाहुनको जस्तो अब अहिले जात छैन, तैपनि जातको कुरा गर्नु पर्यो। एउटा उपाध्याय बाहुनको छोरी, उपाध्याय बाहुनको चाहिँ छोरी उपाध्याय बाहुनसँगै बिहा गरेको छ। लोग्ने स्वास्नीको त्यहाँ खटबड छ, घर खान सकेन। त्यो लोग्ने छोडेर अर्को लोग्नेसँग गयो भने त्यो जैसिनी हुन्छ, डिग्रेड भयो नि। त्यस कारणले हिन्दू समाज भनेको पुरुष प्रधान समाज हो। त्यस कारणले यो फलानाले मेरो छोरीलाई हेला नगरोस् भनेर ज्वाइँलाई जिउ जिउ गर्न पर्यो, होइन, त्यसले ढोग्न पर्यो।
ढोगेको, फकाएको।
गुरुङ मगरमा ज्वाइँले भान्जाले मामालाई ढोग्ने, ससुरालाई ढोग्ने, त्यो स्त्री प्रधान छ त्यहाँ। एउटा लोग्ने छोडेर अर्कोसँग गयो, एउटा लोग्नेसँग चाहिँ छुट्टियो, आयो, ओ कर्म बिग्रेको छोरी भन्छ। अर्कोसँग गयो, त्यहाँ पनि घर भएन, एउटासँग छोरा टाँसिएर आयो, एउटासँग छोरी टाँसिएर आयो। 5वटा लोग्नेको 5वटा छोराछोरी हुन्छ गुरुङको, त त्यो डिग्रेड हुँदैन। कर्म बिग्रेको छोरी माइतीले पोसेर राखेको हुन्छ, जात खसेन नि। त बाहुन छेत्री बाहुनमा एउटा छोडेर अर्कोसँग जान साथ तल खसिहाल्यो। त्यसो भएको हुनाले त्यो चाहिँ ज्वाइँलाई जिउ जिउ गर्न पर्यो,
ढोगेर फकाएको
जिउ जिउ गर्न पर्यो। त्यसपछि ज्वाइँभन्दा भान्जा बलियो, जायजन्म भएपछि त बाध्य भएर घर बस्यो नि त, हो कि होइन? जायजना भएपछि त बाध्य भएर घर बसेन, जायजना भएपछि यिनीहरूको सम्भोग भएको रहेछ, पक्का भयो भनेपछि ज्वाइँभन्दा भानिजलाई बढी मान्नु पऱ्यो, तैँले गर्दाखेरि मेरो छोरीको घरबार बन्यो है बाबु भनेर उसलाई नमस्कार गर्न पर्यो।
पक्का भयो नि त। अब
साइकोलोजिकल ट्रिटमेन्ट हो यो,
ए जेसुकै कर्म गरे पनि त्यसपछि भान्जा बोलाउनु पर्यो।
भान्जा बोलाउनु पर्यो।
ए यो साइकोलोजिकल ट्रिट रहेछ। डाक्टर साहब, यो हाम्रो उसमा चाहिँ जस्तो यो कपडाको रङको अर्थ के रहन्छ?
अब त्यस्तो रङको चाहिँ नि अब जस्तो
जस्तो यसो अलिकति किटेर म कुरा गर्छु। जस्तै अस्ति हाम्रो प्रधानमन्त्रीजीले शपथ लिनुभयो, शपथ लिँदाखेरि चाहिँ त्यहाँ एउटा धेरै ढङ्गबाट चर्चा भएको मैले के देखेँ भने शङ्खनाद गरेको, मङ्गल वाचन गरेको, के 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 त्यहाँ बुद्धिस्टहरू पनि थिए, हिन्दू धर्मका गुरुहरू पनि, बटुकहरू पनि। तर उहाँको कपडाको रङ चाहिँ निष्पट कालो थियो, कतिसम्म कि उहाँलाई लगाइदिएको सल पनि कालो थियो। यसको केही विशेष यो रङको कुनै अर्थ हुन्छ? यसको केही ऊ छ?
अब रङ चाहिँ जस्तो यता यो हिन्दू सन्यासीहरू गेरु वस्त्र प्रयोग गर्ने, गेरु, तर अहिले वैष्णव सन्यासीहरूले पहेँलो गर्ने, बौद्ध भिक्षुहरू पनि थेरवादीहरू पहेँलो, त्यस्तो हो। अब यसमा बालेन शाह मेयर हुँदाखेरि मैले के भनेको थिएँ भने अहिले त बालेनले हामी सूर्यवंशी ठकुरी हो भन्छन्, तर त्यो तेली हो। त्यतिखेर चाहिँ नि मकर राशिको चाहिँ नि स्वामी शनि मकर राशिमा थियो, शनि त तेलप्रिय, तेलप्रिय शनि, त्यस कारणले चाहिँ नि अब बालेन तेली मेयर भयो भने। तर अब अहिले किन यता ब्राह्मणहरूलाई ल्याए, लामाहरूलाई, लामाहरू पनि 108 भनेको थिए, 108 पुग्न सकेन, किन ल्याए त भनेदेखि जहाँ जहाँ रवि लामिछाने र बालेन शाह चुनावमा गएका छन् त्यहाँ चाहिँ 25% ठाउँमा, 25% ठाउँमा राजा ल्याइदिनु पर्यो भनेको छ। 35-40% ठाउँमा राजा भनेको छ, हिन्दू राष्ट्र ल्याइदियो भनेको छ। त्यो कुरो त उनीहरूले त ओहो राजाको पक्षमा, हिन्दूको पक्षमा जनता रहेछ भनेपछि त्यसलाई ट्रिट गर्यो। ब्राह्मणलाई ल्याइदिए, लामाहरूलाई ल्याइदिए, शङ्खनाद गरे। त्यो शङ्ख पनि 7वटाले किन बजायो त? शङ्ख 7वटा शङ्ख किन बजायो? हाम्रो चाहिँ मूलाधारबाट चाहिँ सहस्रारसम्म चाहिँ षड्चक्र भेदन हुन्छ नि त, षड्चक्र भेदन भने बालेनको पछाडि बालेन एउटा होइन, राजनीतिक फिडब्याक दिने मान्छे पनि छन् त्यहाँ, तन्त्र गर्ने मान्छे पनि छन् त्यहाँ, ज्योतिष गर्ने मान्छे पनि छन् त्यहाँ। अब त्यस्तो भयो। तर बालेनले यसो गर्ला जस्तो मलाई लागेको थिएन। मैले चाहिँ बालेन प्रधानमन्त्री भएपछि यसो गर्छ, यसो गर्छ, यसो गर्छ, यसो गर्छ भनेर मैले भनेको थिएँ, त्यो त केही पनि गरेन,
तपाईँले भनेको भन्दा फरक किसिमको
फरक कुरो गर्यो। मैले त चुचे नक्सा भारतैको हो भन्ने होला भनेको थिएँ, भारतसँग त यो हाम्रो हो भनेर दाबी गरेँ नि त।
गरे।
अब महेन्द्र राजमार्ग भनिदियो, अब राष्ट्रपतिको होइन पृथ्वीनारायण शाहको चाहिँ फोटो राख्नुपर्छ भनेको छ, त्यो चाहिँ निर्णय भएको छैन। त्यो कुरा त आयो नि त, फ्लोरमा त आएको थियो नि। अब नैतिक शिक्षा भनेको छ।
छ।
अब उहाँको चाहिँ नि कुरो कालो कपडा, जस्तो कुनै मान्छेले सिन्दुरको टिका लगायो, मैले सिन्दुरको टिका लगाएँ नि, यो भगवतीको उपासक रहेछ भन्ने बुझ्न पर्यो। सिन्दुरको टिका सँगसँगै कालो टिका लगाएपछि तान्त्रिक साधक रहेछ, यो तान्त्रिक साधक रहेछ भन्ने बुझ्न पर्यो। त्यसले कालो कपडा लगाउने अघोरीहरूको मत हो त्यो, अघोरी मत, अघोर साधना। अघोर साधना गरेपछि सम्पूर्ण चराचर जगतलाई आफ्नो कब्जामा ल्याउन सक्छ, मान्छे सम्मोहन गर्न सक्छ।
मैले सुनेको छु, प्रधानमन्त्री हुनुभन्दा अगाडि त्यही यो धापासीतिर कहाँ हो, 7 रातसम्म चाहिँ अघोरीहरूले साधना गरेको अरे बालेन, घर नगइकन त्यहीँ बसेको अरे भनेर मैले त्यो सुनेको छु। त्यही धापासीमा 7 दिन 7 रात अघोर साधना गरेको, घर नगइकन बालेन त्यहीँ बसेको छ भन्छ। त्यो अघोर साधना, तर त्यो अघोर साधनाले त्यो सम्मोहन गरेको छ नि त। अहिले अध्यादेश ल्याइदियो, सुकुम्बासीलाई चाहिँ नि म स्थापित गर्छु भनेको छ, कसैले गर्न सक्यो अहिले? असम्भव असम्भव कुरा गर्यो। अहिले नेपाललाई निरङ्कुश राष्ट्रवादी शासक चाहिएको थियो। भरे भोलि त के होला, ऊ पनि पापानी लोबानीमा पर्छ कि, तर निरङ्कुश राष्ट्रवादी शासक त अहिले बालेन साहब हो। त्यो जयस्थिति मल्लको काम गरेको छ त्यसले। भत्ता भुतुङ लथा लिङ्ग भएको चाहिँ नि नेपाल मण्डललाई मधेसबाट आएको एउटा ठिटो, त्यसको नाम के थियो के थियो, राम्रोसँग थिति मिलाइदियो, उसले जयस्थिति मल्ल भने, उसले कन्ट्रोल गरेको थियो, सुव्यवस्था गरेको थियो, त्यस्तो भएर आयो। तर त्यो अघोर तन्त्रले कतिसम्म धान्छ, कतिसम्म रिन्यू रिचार्ज गर्न सक्छ? त्यसले राष्ट्रिय पोसाक नलगाइकन पुरै कालो, त्यो अघोर साधना हो। त्यो कालो टिका पनि लगाएको छ उसले, अघोर साधना हो।
अघोर त्यस्तो साधकले निरन्तर साधना गरिराख्नुपर्छ।
त्यसको पनि अब उनका पनि त्यो साधकहरू होलान्, एक ठाउँमा चाहिँ रिमोट कन्ट्रोल र साधक गर्ने, हुमफट गर्नेहरू। किनभने साधनाले काम नगर्ने होइन, साधनाले काम गर्छ, उसको कुनै आगम होला। किन धापासी नै किन रोज्यो त? मैले सुनेको, विश्वस्त सूत्रबाट सुने, धापासी भनेको नेपाल मण्डलको वायव्य कोण हो। त्यो वायव्य कोण हो, वायु साधना गर्ने, काँचो वायु साधना गर्ने वायव्य कोण। त्यसरी त्यो वायु साधना गरेको छ, मसान साधना गरेको छ, वीर साधना गरेको छ, अघोर मतले साधना गरेको छ। टोखाको चण्डेश्वरी त त्यहीँ छ, मनमैजु त्यहीँ छ। अब त्यो साधना गर्नेहरू पनि होलान् एक ठाउँमा, तर उनीहरूको साधनाले कतिसम्म फड्को मार्न सक्छ त, कतिसम्म धान्न सक्छ?
त्यो साधना गर्ने मान्छेले चाहिँ अरूलाई सम्मोहित गर्छ, उनीप्रति सबै आकर्षित हुन्छ, बोल्न कोही सक्दैन।
सम्मोहित गर्छ, आकर्षित हुन्छन्, बोल्न सक्दैन। अहिले कोही बोल्न सक्यो? राजनीति सबै पत्ता साफ भयो नि त,
अरू सबका दोकान त बन्द भए।
पत्ता साफ भयो। किन भन्दाखेरि 2017 सालमा श्री 5 महेन्द्रले एक्सन गर्नुभन्दा अगाडि हनुमान ढोका राजदरबारमा पाटनका माइलाबाजे राजोपाध्याय उनको एउटा टिम ल्याएर कपाल मुण्डन गर्ने, नङकेस काटेर, रातै भोटो रातै चाहिँ धोती लगाएर कालो बोको बलि गर्छ, कालो बोको मासु खान्छ, टन्न कालो बोको मासु खान्छ, कालो बोको मासु होम्छ त्यहाँ। अनि गुहेश्वरीमा तुरीय सन्ध्या रातिको 12 बजेदेखि 1 बजेभित्र श्री 5 महेन्द्र आफै विराजमान भएर रतन प्रथाद्वारा राणाको बलि दिएको छ त्यहाँ। अनि बल्ल एक्सनमा गयो। त्यो एक्सनले 10 वर्ष धान्यो नि त, कसैले आइए भन्न सक्यो? कसैले आइए भन्न त सकेन। यो कुरो कसरी थाहा पाएँ मैले भने एकराज अर्याल श्री 5 महेन्द्रको चिफ एकाउन्टेन्ट एकराज अर्यालका कान्छा छोरा प्राध्यापक डाक्टर मुकुन्दराज अर्यालले भनेको कुरा हो यो। यसरी एक्सन गरेको।
राजा महेन्द्रले पनि कालो कपडा त बारम्बार लगाइरहन्थे नि होइन?
उहाँ चाहिँ नि कालीको उपासक हो नि त, गोर्खाकालीको उपासक हो, गोर्खाकालीको उपासक
भनेपछि बालेनजीलाई पनि यसले मद्दतै गर्ने भयो यो अघोर साधनाले।
हो गरेको छ।
तपाईँको दृष्टिकोणमा यो कति परसम्म यसले मद्दत गरिरहन्छ?
अब यो 2.5 वर्षसम्म जाला,
त्यसपछि
त्यसपछिको कुरो अब के हो? किनभने अब अहिले शनि मिनमा छ, मिनको शनि 2 वर्ष जति, त्यसपछि शनि मेषमा निचो भएर जान्छ। शनि निचो भएर भएपछि त निचोले निचै गर्छ, उच्चले उच्चै गर्छ।
अनि एकजना साथीले भनेका थिए, यो त रोहिणी नक्षत्रमा जन्मेको, लग्न पनि वृष, राशि पनि वृष हो भनेर भन्थे एकजना साथीले। हो बा होइन बा, तर त्यसमा ग्रह पनि राजग्रह परेको, अब तन्त्र साधना पनि, तर यो तन्त्र साधना धेरै दूरगामी हुन सक्दैन। श्री पाँच महेन्द्रको तन्त्र साधना 10 वर्ष ठेलेर लग्यो, आफू आफू पक्षाघात के अरे हृदयघात गरेर दिवंगत हुन पर्यो। देशलाई त राम्रो गर्यो, तर आफ्नो त व्यक्ति भएन।
तर व्यक्तिलाई त
त्यतै बालेनको पनि उसले गरेका छ, उसको हुमफट गर्नेहरू को को छन्? कुम्बेश्वरतिरका व्यञ्जनकारहरू छन् रे भन्ने सुनेको छु। त्यो व्यञ्जनकारको मन्त्र शक्ति कति छ? अनेक किसिमको बलि पनि दिए होला त्यहाँ गुप्त रूपमा, के के बलि दिए, के के बलि दियो।
कतिपय मानिसहरूलाई चाहिँ नि बालेन शाहले राजा ल्याइदिन्छन् भन्ने आशा पनि रहेछ।
बालेन शाहले राजा अब भोलि बालेनलाई अप्ठ्यारो पर्यो भने कसको शरणमा जाने त? त्यतिकै छोडिदिएर त भएन। अनि त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पण लब्धाई भनेर चाहिँ उसलाई पनि तेली शाह मात्र चाहिँ ठकुरी शाह हुन मन लागेको छ भनेर चाहिँ त्यो हुने सम्भावना छ। किनभने जैन मतमा स्यादवाद भन्छ कि हुन पनि सक्छ, नहुन पनि सक्छ, नहुने कुरा होइन।
यो अहिले यसै भन्नुहोस्,
अहिले चाहिँ अब श्री पाँच ज्ञानेन्द्रले पनि अब यो देशको राजकाजमा युवा शक्तिको सहभागिता राम्रो भनेर त प्रशंसा गरे नि त, गरे गरेन।
डाक्टर साहबले चाहिँ राजा ज्ञानेन्द्रको पुनरागमनको चाहिँ पुनः योग छ भनेर धेरैचोटि भन्नुभयो, तर त्यो सम्भव भएको
मैले चाहिँ नि यो भनेको कुरो के हो भने, मैले भनेको कुरो धेरै कुरा भने धेरै कुरो पुग्न सकेको छैन। किन पुगेन त? राजैको मन भडाइदिएको छ मेरो उपरमा। राजैको चाहिँ हाम्रो त्यहाँ राजावादी भन्नेहरूले नै चाहिँ जगमान गुरुङ चाहिँ राजनीति गर्ने मान्छे होइन, उसले आन्दोलन हाँक्न सक्दैन, मन्दिर मन्दिर गएर पूजा गर्ने मान्छे हो, त्यसलाई दरबारले कख्याइराख्नु पर्दैन भनेर चुस्की लगाइदिए। मैले श्रीमान ज्ञानेन्द्र राजा हुन्छ भनेको कुरो के हो भने, युवरागी हिमानीको जन्म कालरात्रि भनेको आश्विन शुक्ल पक्षको अष्टमीको 8:30 बजे कालरात्रिको साँझमा जन्मेको छ। त्यतिखेर कालरात्रिको तिथि भुक्तान भएर नवमीको तिथि लागेको रहेछ, तर कालरात्रिको रात भने दुर्गा भगवती विषाशय भोग खाएर जागृत भएको अवस्था, त्यो हिमानीको कोखबाट हृदयेन्द्रको जन्म भएको छ। अनि हिमानी बडा महारानी हुँदैन, राजमाता हुन्छ, हृदयेन्द्र राजा हुन्छ भनेको मेरो मूल्याङ्कन यो।
ए, अलिक पृथक रहेछ तपाईँको।
तर अब 6 बेला लाग्छ घाम भन्ने छ नि उखान, हुन सक्दैन भन्ने चाहिँ छैन। र अब अरू राजाको कुरो पार्टीको कुरो केही नगरौँ। अहिले भूतको खाजा खाने बेला भएको छ, राजा पनि चुपो लाएर बसेको छ, त्यस कारण हामी पनि चुपो लाएर बसेका छौँ।
हो।
र 2083 सालको ग्रहमध्यको राजा बृहस्पति अब 2083 सालको जेठ 18 गतेदेखि अहिलेको चाहिँ ग्रहमण्डलका राजा बृहस्पति कर्कट राशिमा गएर उच्च भएर बस्छ। अनि कर्कट राशिमा गएर उच्च भएर बसेपछि त्यो बेलादेखिको विश्व राजनीति, नेपालको मात्रै होइन विश्व राजनीतिमा कस्तो परिवर्तन आउँछ त? बल्ल प्राज्ञिक व्यक्तिहरूको बोली बिक्ने बेला हो त्यति जेठको 18
जेठको 18 गते पछि देखि।
गतेदेखि जब बृहस्पति कर्कट राशिमा गएर उच्च भएर बसेपछि त्यसको प्रगति हेर्नुपर्छ। त्यसपछि कार्तिक महिनासम्मको प्रगति हेर्नुपर्छ। अनि 2083 सालको मङ्सिरबाट कस्तो अध्याय सुरु हुन्छ त त्यो विचार गर्ने हो। त्यही कारण अहिले चाहिँ नि बौला कुकुर जसरी सडक सडकमा गएर भुकेर हिँड्ने बेला छैन। त्यस कारणले जगमान गुरुङ नेपाल ऋषि अहिले खामोस खाएर बसेको छु, रमिता हेरेर बसेको छु।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, सबैको जय कल्याण होस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर जगमान गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।